नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। व्यवस्थापिका संसद बैठक आज बस्दैछ। राजधानीको नयाँ बानेश्वर स्थित संसद भवनमा बिहान 11 बजेपछि बस्ने बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले आफूले सम्हालेका महिला, बालबालिका तथा समाज कल्याण र पशुपन्छी विकास मन्त्रालयसँग सम्बन्धित दुई विधेयक प्रस्तुत गर्दै हुनुहुन्छ। अपंगता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी विधेयक र नेपाल पशु चिकित्सा परिषद पहिलो संशोधन विधेयकलाई विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयका सहप्रवक्ता सुदर्शन कुइकेलले जानकारी दिनुभयो। त्यस्तै आजको बैठकले भूमिगत जलस्रोत विधेयक र सिंचाई विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउनेछ। सरकारले आजदेखि 2 दिनसम्म मुलुकभर राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गर्दैछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित कार्यक्रम अन्तर्गत आज र भोलि मुलुकभरका 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन लागि हो। आफ्ना 5 वर्ष मुनिका बालबालिकालाई अनिवार्य रूपमा भिटामिन ए र जुकाको औषधि खुवाउन स्वास्थ्य मन्त्रालयले सबैलाई आह्वान समेत गरेको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको बाल स्वास्थ्य महाशाखाका प्रमुख डाक्टर राजेन्द्र पन्तले आज र भोलि स्वास्थ्य मन्त्रालयको अनुगमनमा देशभर ठूलो संख्यामा महिला स्वास्थ्य स्वयंसेविका र स्वास्थ्यकर्मी खटाइएको बताउनुभयो। भिटामिन ए को कमीले भविष्यमा बालबालिकामा रतन्दो, कुपोषण, दादुरा लगायतका रोग लाग्ने भएकाले अनिवार्य रूपमा यसको सेवन गर्नुपर्ने चिकित्सकहरूले बताउँदै आएका छन्। आफ्ना बालबालिकालाई नजिकैको स्वास्थ्य चौकी वा घर गाउँमा आउने महिला स्वास्थ्य स्वयंसेविका मार्फत भिटामिन ए र जुकाको औषधि खुवाउन सकिनेछ। भिटामिन ए को कमीले लाग्ने रोगको रोकथामका लागि सरकारले सन् 1998 देखि वार्षिक रूपमा दुई पटक यो कार्यक्रम सञ्चालन गर्दै आएको छ। निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था उद्योग वाणिज्य महासंघ पनि अब संघीय संरचनामा जाने भएको छ। आगामी बिहिबार काठमाडौँमा हुने महासंघको विशेष साधारण सभामा संघीय संरचना अनुसारको विधान प्रस्तुत हुने अध्यक्ष पशुपति मुरारकाले जानकारी दिनुभयो। मुलुक संघीय संरचनामा प्रवेश गरेसँगै निजी क्षेत्रको सबैभन्दा ठूलो संस्था उद्योग वाणिज्य महासंघ पनि विधान संशोधन गरी संघीय ढाँचामा जान लागेको हो। यद्यपि संशोधित विधानमा समावेशी सिद्धान्त अवलम्बन हुन नसक्दा आलोचना भएको छ। साथै प्रदेशबाट केन्द्रीय समितिमा दुई दुईजना ल्याउने व्यवस्था विधानमा उल्लेख भए पनि आदिवासी, जनजाति, महिला, दलित समुदायका व्यवसायी आउने वातावरण बन्न नसकेको गुनासो बढेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। चालु आर्थिक वर्षमा बैतडीमा 14वटा झोलुङ्गे पुल बन्ने भएका छन्। झोलुङ्गे पुल क्षेत्रगत कार्यक्रम अन्तर्गत जिल्ला परिषदले पारित गरेका स्थानमा पुल निर्माण गरिने जीविस बैतडीले जनाएको छ। स्थानीय विकास अधिकारी खेमराज विष्टले 14वटा पुल निर्माणका लागि 1,10,41,000 रुपैयाँ बजेट विनियोजन गरिएको जानकारी दिनुभयो। जिल्ला परिषदले पारित गरेका झोलुङ्गे पुल निर्माणका लागि उपभोक्ता समिति गठनका लागि सम्बन्धित गाविस र नगरपालिकालाई परिपत्रक गरिसकिएको विष्टले बताउनुभयो। हङकङमा सम्पन्न आइसिसी विश्वकप क्रिकेट 2016 को एसियाली छनौट खेल खेलेर नेपाली राष्ट्रिय महिला टोली आज स्वदेश फर्कदैछ। नेपाली टोली दिउँसो 1:45 बजे काठमाडौँ आइपुग्नेछ। टोलीलाई खेलकुद मन्त्रालय र क्रिकेट संघका पदाधिकारीले विमानस्थलमा स्वागत गर्नेछन्। विश्वकप क्रिकेटको अन्तिम छनौट खेल्ने अवसर नपाए पनि नेपाल एसिया कपका लागि भने छनौट भएको थियो। डबल राउन्ड रोबिन लिगका आधारमा खेलाइएको प्रतियोगितामा नेपाली महिला टोलीले दोस्रो स्थान हात पार्दै एसिया कपका लागि स्थान बनाएको हो। चार टोली सहभागी प्रतियोगितामा थाइल्यान्डले शीर्ष स्थान हात पार्दै विश्वकप क्रिकेटको अन्तिम छनौट खेल्ने अवसर भने प्राप्त गरेको थियो। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। प्रकाशलाई आज्ञा दिनुहोस्। नमस्कार।